आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले नेपालको राजनैतिक इतिहासको गर्ततिर गएर कुराकानी गर्दैछौँ। खास गरिकन आधुनिक नेपाल सुरु भएको भनिएको 2007 सालदेखि आजसम्मको शासन सत्ता, शासन शैली र शासकीय शैलीमा आधारभूत रूपले परिवर्तन भएको आम जनताले महसुस गर्न पाएका छैनन्। उही कुरा अनेक ढङ्गले दोहोरिने, उस्तै शैली अनेक ढङ्गले दोहोरिने र उही बुहार्तनमा नेपाल परिरहने जस्तो विडम्बनापूर्ण परिस्थितिमा हामी खडा भएका छौँ। र साँच्चीकै यस्तो किन हुन्छ? ज्ञान, विज्ञान, अनुसन्धान र आधुनिक शिक्षाका हिसाबले पनि भन्यो भने हामी नेपाल आधुनिक इतिहास भएको झन्डै 70 वर्ष पुरा गर्दा हामी धेरै परिष्कृत भइसक्नुपर्ने थियो। यद्यपि नेपाली समाजमा धेरै कुरा परिवर्तन हुँदाखेरि पनि शासकीय शैलीमा परिवर्तन नभइसक्दा वा राजनैतिक दलहरूका भित्रका रिफ्टहरूका बीचको व्यवस्थित रूपमा अगाडि नबढ्दा नेपाली जनताले र हरेक देशका जनताले दुःख पाउँदछन्। त्यसैको भुक्तभोगी आज नेपाल बनेको छ। त्यसको बारेमा आज कुराकानी गर्न नेपालको एउटा त्यस्तो परिवारको व्यक्तित्व जो एउटा कुशल पत्रकार, आफैमा एक कूटनीतिज्ञका रूपमा समेत भूमिका निर्वाह गरेको र त्यस्तो परिवारमा जहाँ कोइराला परिवारमा जन्मेर एकजना सशक्त कम्युनिस्ट नेताको समेत परिचय बनाएको त्यस्तो व्यक्तित्वसँग आज हामीले कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ कमल कोइराला। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, राम्रो गर्नुभयो। यस प्रकारले चाहिँ म त्यहाँ कम्युनिस्ट बुलेटिनमा काम गर्थेँ। अनि 5 बजेदेखि साँझ 5देखि 8सम्म लको
क्लास जाने।
साँझको क्लास चल्थ्यो हरिश्चन्द्र डिग्री कलेजमा। त्यहाँ मैले नाम लेखाएँ। त्यहाँ नाम लेखाएर मैले ल पढ्न थालेँ। अनि 65मा मैले ल सकेँ। अब मलाई के आयो भने अब नेपालै गएर पक्राउ परेछ भने त एउटा डिग्री त छ, केही नगरे केही भएन भने वकालत गरेर त खान्छु, के दुईवटा आखिर यसै थुनामा परिन्छ। अनि त्यसबाट चाहिँ म आउनु त्यो एक वर्ष जति, एक दुई वर्ष जति त्यही पनि आइनँ म आइनँ, किनभने त्यो फारिसन्जा मलाई रमाइलो के लागिरहेको थियो भनेदेखि इन्डिया 67को इन्डियाको इलेक्सन थियो। त्यो राम मनोहरले पनि आउने, त्यो त्यहाँ त्यो म जुन घरमा बसेको थिएँ त्यो घरको बालकृष्ण गुप्ता उनी चुनाव लड्ने। अनि उनीहरूले के भन्यो भनेदेखि हिँड न चुनाव हेर्नलाई, केही काम छैन त तिम्रो यहाँ, आखिर नेपाल पनि गएको छैन भने यो फरवरीको महिना आनन्दले घुम र मलाई रुपौली भवानीपुर भन्ने ठाउँमा राखिदिए।
ए
अनि त्यहाँ रुपौली भवानीपुरमा चाहिँ के भयो, एकजना नागेश्वर आजाद भन्ने भेट भयो। त्यो मान्छे पहिले गाँजाको स्मग्लिङ गर्दो रहेछन् नेपालतिरबाट।
ए ए
एकचोटि चाहिँ नि त्यो गाँजाको उसको पक्राउ परेछ। पक्राउ परेपछि चाहिँ नि अञ्चलाधीश उसले डिएसपीले उसलाई अञ्चलाधीशको बङ्गलोमा लगेछ। त्यहाँ के कुराकानी भएको छ भनेदेखि तिमीलाई हामी छोडिदिन्छौँ, तर एउटा काम गर्नुपर्छ, 25 बिघा जमिन पनि दिने तिमीलाई, नेपालको नागरिकता पनि दिने, एकजना चाहिँ नि कुनै नेतालाई मारेर आउनुपर्ने तिमीले इन्डियातिर।
पक्राउ। ए ए
किनभने नेपाली गऱ्यो भनेदेखि नेपाली इन्डियन हो, अन्त उसलाई चाहिँ छुट्ने कुनै प्रकारको मन थियो, हुन्छ भनेर आएछ। 25 बिघाको लोभ पनि भयो होला, तर मतलब छुटेर आयो। आइसकेपछि बाउले गाली गरेछ भने घर परिवार जिन्दगीलाई छोडेर त नेपालको नागरिक भएर हामी सबै नेपाल बस्न जाने, यहीँ आफ्नो छ, अब छोड एउटा बेकरी सेकरी खोलौँ अनि बेकरी चलाउँ भनेर। अनि त्यो चुनावको प्रचारको बेला उसले एक दिन मलाई खाना बोलायो र भन्यो कि आज म कहीँ बस्नुहोस् न। अनि त्यहाँ राति भन्यो, हेर्नुहोस् अहिले हामीहरू एउटै क्यान्डिडेटको निम्ति प्रचार गर्दैछौँ दुवैजना एक अर्काको। त्यो बेलामा मैले मानेको भएदेखि तपाईँ पनि पढ्न सक्नुहुन्थ्यो होला सायद, है तपाईँ पनि त एउटा नेतै हो। हेर्नुहोस् अब म त्यो बेला बडो मेरो फादरले मान्नु भएन पनि, मैले पनि मलाई पनि खालि उम्किनेको निम्ति गरेको थिएँ भन्यो भने त्यहाँ त्यो परिचय भयो। त्यसपछि मैले सोचेँ अब नेपालतिर जानु आउनु थालेँ म यो 67। त्यो बेलामा चाहिँ नि बेला बेलामा दुई तिनपल्ट मलाई त्यो बालकृष्ण गुप्ताको घरमा फारिसन जगदीश मिल्समा राम मनोहर लोहियासँग पनि भेट भयो। पछि राम मनोहर लोहियाको पनि डेथ भयो। त्यसपछि राजनारायण पनि त्यहाँ आयो। अनि राजनारायणको साथमा पनि म त्यो घरको बालकृष्ण गुप्ताको भाइ पनि ब्रिजमोहन भन्ने थियो, उनी फारिसगञ्ज म्युनिसिपालिटीको चेयरम्यान, किन त्यो मन्त्री भइसकेपछि त उनको पार्टीको मन्त्री भयो, सोसलिस्ट पार्टीको, उनले 4जना नगरपालिकामा मनोनित गर्न पाउने, तिनीहरूले पनि भोट दिन पाउने स्थानीय उसमा।
त्यो 4 भोट प्लस एकजना अर्को माने काङ्ग्रेस विरोधी थियो, प्रजा सोसलिस्ट पार्टीको, त्यो 5, एकजनालाई उनीहरूले स्वतन्त्रलाई मिलाए। अब त 11मा 6 भइगयो, स्वतः बित्ने भयो, विरोधीवालाहरूले सरेन्डर गरिदिए।
6 भयो।
एकदमै 11 जनाको बिचको नै भोटिङ हो, उनी चेयरम्यान पनि भइसकेका थिए। अनि त्यो भएपछि राजनारायण आयो लोहियाको डेथपछि, ऊ फेरि सोसलिस्ट पार्टीको अर्को लिडर हुने भयो। अनि त्यहाँ चाहिँ त्यो ब्रिजमोहनले मलाई के चलो कम्युनिस्टहरूले कस्तो कस्तो अत्याचार गरेको छ, म तिमीलाई देखाउनु लाउँछु, चलो आफ्नै आँखाले हेर भनेर मलाई नक्सलबारी, खोरीबारी।
ए
अनि त्यो बेला के हुन्थ्यो भनेदेखि नि, अब पश्चिम बङ्गालमा त कम्युनिस्टको सरकार कायम भइसकेको थियो, ज्योति बसु भने संयुक्त सरकार थियो, बङ्गला कङ्ग्रेस र ज्योति बसुको। अनि त त्यहाँ यिनीहरू चाहिँ त्यो CIA, Indian establishment सारा त्यो कम्युनिटीलाई सिद्धाउनुमा लागिरहेको थिए।
सिद्ध्याउनमा लागेको थियो,
त त्यो नक्सलाइटको बेलामा त्यहाँ गाउँ गाउँमा घुमेँ।
घुम्नुभयो।
तर के गर्थ्यो भने राजनारायण र त्यो ब्रिजमोहन आफ्नो गाडीमा हिँड्थे, हामीहरूलाई चाहिँ त्यो वेस्ट बङ्गाल पुलिसको गाडीमा, मलाई पुलिसको गाडीमा, किनभनेदेखि नि अब त्यो पुलिसको पनि अनि जहाँ पुग्यो त्यो थानादार त्यो पुलिसको गाडी देखेर दौड्दै आएर सेल्युट गर्थ्यो।
ए पुलिसको गाडीमा।
अब मतलब न केही न केही भयो। त्यसपछि म त्यहाँ घुम्यो भने अनि म भने अब नेपाल जानुपर्छ, नेपाल जान्छ, पक्राउ परे पनि केही छैन, म अन्डरग्राउन्ड आउनु थालेँ नेपाल। अनि त्यसको बाद त्यहाँदेखि विराटनगरतिरको पनि केही मान्छेहरू अरूहरू, भरतमोहन, यो रामप्रसाद खनाल, मोहन पोखरेल, जनार्दन आचार्य, त्यो बेला यिनीहरू सबै कम्युनिस्ट थिए। यिनीहरू पनि पछि पञ्चायतमा लागे कैयौँ।
पछि पछि
अनि त्यो यिनीहरू पनि पक्राउ परिसकेका थिए। म मङ्गलबारेमा मेरो फुपूको शैलजा आचार्यको आमाको कामतिर त्यहाँ मजासँगले घुमघाम गरेर बस्थेँ। त्यो एडमिनिस्ट्रेसन त्यो बेला पनि त्यो रिमोट भर्खर भर्खर चाहिँ त्यो राजमार्ग बन्दै थियो, भर्खर राजमार्ग बन्दै थियो र यो बुलडोजरहरूले रुख ढाल्दै थियो, इन्डियनहरूले जम्मै ठेका लिएको थियो।
केही खास।
मैले सुनेअनुसार चाहिँ त्यो बेला यो PL 480 को अमेरिकन पैसा थियो। त अमेरिकनहरूले इन्डियनहरूलाई भने कि त्यहाँ यो PL 480 को नियम के थियो भनेदेखि अमेरिकाको डलरमा नहुने थियो, डलरमा कन्भर्ट नहुने, त्यो अमेरिकनले भनेको ठाउँमा कहीँ खर्च गर्ने। उनीहरू पनि सेक्रेट जम्मै ठाउँमा चाहिँ के लेखेको थियो भने भारत नेपाल भारत सहयोग भनेर सडकको भित्री कुचा कुरा के छ भने त्यसमा अमेरिकन फाइनेन्सिङ भन्थ्यो। महेन्द्रलाई उनीहरूले सपोर्ट गर्ने, मेरो एउटा डाउट चाहिँ नि थ्योरी भनौँ न, महेन्द्रलाई यो कु गर्ने महेन्द्रको आफै महत्त्वाकाङ्क्षा थियो मूल महत्त्वले, तर अमेरिकनहरू र ब्रिटिसहरूले पनि खुब उचालेका थिए।
छँदै थियो, सघाएका
त्यसको कारण के थियो भने कम्युनिस्टहरूले त त्यो प्रजातन्त्र रहेको बेला त गोर्खा भर्ती 15 ब्रिटिसहरूको ढ्याङ्ग्रो पक्थ्यो,
सबै विरोध गरेका थिए।
किन इन्डियामा बन्द गराइदिएको थियो नेहरूले। र न अनि कुडाघाटको उता पक्लिहावामा अनि यो घुम डिपोको धरानमा आएको थियो। अर्को कुरो गोप्य रूपले अमेरिकनहरूलाई CIA Dalai Lama भागेपछि त उनीहरूलाई त खम्पा अपरेसन गराउनु छ, यहाँ डेमोक्रेसी रह्यो भनेदेखि त
खम्बा अपरेसन गराउँथ्यो, त्यो सम्भव थिएन, एक्सपोज भइहाल्थ्यो।
छैन हो हल्ला हुन्छ, दुनियाँ हुन्छ, एक्सपोज भइहाल्छ। त यिनीहरूले र तपाईँलाई एउटा कुरो हेर्नु होला भने अब त्यो बेलामा महेन्द्रको जति ठुलो स्वागत अमेरिकामा हत्तपत्त कसैको भएको छैन, किन महेन्द्रलाई यो योजनामा सामेल गर्नु छ।
कसैको पनि भएन, कसैको पनि भएन।
र ब्रिटेनमा पनि क्विन एलिजाबेथ आफै स्टेसनमा पुगेकी छन्, रोयल परिवारका सबै आफै स्टेसनमा घुँडा टेकेर हुन्छ नि ब्रिटिस स्टाइलको त्यो एउटा घोडा यसरी गरेर एउटा खुट्टा त्यो ह्यान्डसेक गर्ने, त्यो भव्य स्वागत गरेको छ त्यहाँ पनि दुई ठाउँमा।
गरेर घुँडा टेकेर दण्डवत गर्ने।
बिना स्वार्थको यत्रो ठुलो भव्य स्वागत हुँदैन कुटनीतिमा।
त्यो त हुनै सक्दैन।
त्यहाँ मलाई के लाग्छ भने यिनीहरूले 10,000 हरेक वर्ष रिक्रुट गरेर लान्थे धरानबाट, धरान र पगडीहावाबाट।
अग्लिबाट
त्यो थियो। उता अमेरिकनको के इन्ट्रेस्ट थियो त मुस्ताङ मनाङ बेस बनाएर अब यहाँ तपाईँको यो काठमाडौँ समेत यो तपाईँको अहिलेको पुलिस क्याम्प के के छ नि यहाँ पश्चिमपट्टि
तिब्बत महेन्द्र पुलिस क्लब,
पुलिसको अर्को अफिस छ नि ठुलो, आर्म पुलिसको कि के को
ए त्यो उहाँ हलचोकमा, हलचोक
हलचोकमा, त्यतातिर कहाँ चाहिँ नि एयरपोर्ट समेत प्राइभेट एयरपोर्ट हेलिकप्टर ल्यान्ड गर्ने, अनि हेलिकप्टर वायरलेस बनाउने, वायरलेस स्टेसनहरू पहाड पहाडमा बनाउने नाममा ठाउँ ठाउँमा त उनीहरूले हेलिप्याड बनायो, किन खम्पाहरूलाई हतियार सप्लाई गर्नु पऱ्यो।
हतियार सप्लाई गरेर
त्यो यस रूपले चाहिँ के थियो, त्यस कारण मलाई के छ भने त्यो फ्याक्टरहरूले पनि महेन्द्रलाई चाहिँ नि धेरै गर्न त उसैको मन थियो, महेन्द्रकै मन हो है, तर यिनीहरूले बेस गरी उसलाई पनि भने कि हामी साथ छौँ तिमीहरूको, तिम्रो।
काम गरेको त्यो छुट्टै कुरा हो, उसको शासनमा आउने त डिजाइन चाहिँ। अनि तपाईँ यहाँ आएपछि गिरफ्तारीमा पर्नुभयो,
गिरफ्तार पर्दाखेरि के भन्छ, म मङ्गलबारेमा त्यसै हिँड्दै थिएँ, फुपूको उसमा थियो, अनि त्यहाँ एकजनाले मलाई के बतायो भने पुलिस यतातिरबाट उता गएको छ, 3जना पुलिस छन्, दुईवटा बन्दुक छ, त्यो बन्दुक पनि के रहेछ यिनीहरू शिकार अब के के नथाहा पाएर गएको थिएन, धेरै बसेको थिएँ त्यहाँ, लामो समय बसिराखेँ। त्यो बुलडोजरहरूले रुखहरू ढाल्दै थियो, अनि त्यहाँ इन्डियन युवा ओभरसियर र इन्जिनियरहरू थिए, तिनीहरूसँग पनि त्यहाँ उनीहरू मङ्गलबारेमा एउटा घर भाडामा लिएर बस्थे, त्यो सुपरभिजन गर्नलाई त्यो बुलडोजर रुखहरू सडकहरूको।
रुख काटेको।
त त्यहाँपछि मैले त्यो मलाई त्यो गर्नु भने चाहिँ उनीहरू गयो उतातिर गए भनेर मैले सोचेँ आज म धरान हिँड्छु, किन त पुलिस त यता घुम्न थाल्यो भनेपछि म एउटा रेस्टुरेन्टमा अब खाना किन फुपू कहाँ खानालाई अबेर हुन्छ, फेरि धरान जाने बाटो पनि थाहा थिएन, तर खोजै खोज कता कता हुँदै भनेर त्यहाँ खाँदै थिएँ।
यता
खाँदा खाँदै थिएँ नि मेरो साथमा बनारसमा पढ्ने हिरण्यलाल श्रेष्ठ भन्ने, हिरण्यबहादुर श्रेष्ठ भन्ने थियो नि कलैयातिरको, उनी आए क्लास फेलो। मैले भने मलाई उनी पब्लिक रिलेसन अफिसर थिए त्यो बेला मोरङमा, त्यो मतलब इन्टेलिजेन्सको। अनि मैले भने मलाई पक्रिने त होइन नि, होइन पक्रिन के पक्रिन्थ्यो भनेर। एकछिनपछि चाहिँ नि एउटा रामचन्द्र असै भन्ने आयो, अनि म र हिरण्य कुरा गर्दै देखेर उहाँको परिचय के भनेर नि, परिचय के भनेर उसले रामचन्द्र असैले विराटनगरकोले सोध्यो। अनि मैले फेरि हिरण्यले बोल्नुभन्दा अगाडि नै मैले मेरो नाम अजय प्रसाद कोइराला हो, मेरो भाइको नाम लिएको थिएँ, ऊ भाइसँग महेन्द्र मोरङ क्याम्पसमा पढ्दो रहेछ भने।
ए
अनि उसले कानमा केही कुरो भन्यो हिरण्यलाई, अनि बाहिर निस्क्यो। अनि बाहिर निस्केर पछि हिरण्यले पनि मैले तपाईँलाई अब एरेस्ट, तिमीलाई एरेस्ट गर्नु, तिमी चल्थ्यो, एरेस्ट गर्नु पऱ्यो किनभनेदेखि रामचन्द्र असैले चिन्यो, अब त मेरो पनि सर्भिस जागिरको कुरो छ, केही छैन गिरिजाबाबु सिर्जाबाबु छुटिसक्नुभयो,
छुटिहाल्छ नि,
छुटिहाल्नुहुन्छ नि होला, छुटिहाल्छु नि भनेर सोच भन्यो। अनि मैले भने म भाग्ने कोसिस गरेँ भनेदेखि नि भनेर भने दुई नाल बन्दुक छ, घुँडामुनि हान्नु भन्छन्, कहाँ हानिदिन्छन् कहाँ हानिदिन्छन्, बेकारमा किन त्यो रिस्क लिने भन्यो। मैले पनि सोचेँ जा भन्यो भने त्यस प्रकारले म मङ्गलबारेमा पक्राउ परेँ।
गिरफ्तार भयो।
त्यसपछि म विराटनगरमा 52 दिन जनाना जेलमा रहेँ। त्यसपछि म भद्रगोलमा आएँ। भद्रगोल काठमाडौँ चलान गरियो मलाई, हवाईजहाजबाट लिएर आयो। अनि भद्रगोलमा चाहिँ नि मनमोहन अधिकारी, शम्भु राम, अनि सेन्ट्रल जेलमा हुनुहुन्थ्यो त्यो बेला मोहन विक्रम, निर्मल लामा, रूपचन्द विष्ट, यो गोविन्द बद्री खतिवडा, गोविन्द ढुङ्गाना, भक्तबहादुर श्रेष्ठ, यिनीहरू थुप्रैजना हुनुहुन्थ्यो त्यहाँ। भद्रगोलमा ज्यादा जस्तो कम्युनिस्ट थिए।
कति समय बस्नुभयो जेलमा?
टोटल गरेर विराटनगर र यहाँ गरेको करिब 2 वर्ष।
2 वर्ष।
अनि त्यसपछि म छुट्नुभन्दा पहिले बिपीहरू छुट्नुभयो। अनि बिपी र गणेशमान पनि हामीलाई भेट्न आउनुभयो, काङ्ग्रेसहरूलाई पनि भेट्नुहुन्थ्यो, एकपल्टमा दुईजनालाई भेट्न दिन्थ्यो।
ए
त भेटमा त्यहाँनिर पेयरिङ गर्दाखेरि के थियो, एउटा सेन्ट्रल जेलको एउटा भद्रगोलको, मेरो साथमा रामचन्द्र पौडेल परे। अब मैले काका हो, अब जेलमा त्यसै पनि पैसाको चाहिरहेको छ भनेर मैले भने सन्दाजु तपाईँसँग केही पैसा हिँड्ने जाने बेला छुट्टिने बेलामा पैसा छ भने दिनुहोस् न, जेलमा धेरै पैसा खर्च गर्नु हुँदैन ल भनेर 25 रुपियाँ दिनुभयो। अब सोच्नु रामचन्द्र पनि आफ्नै पार्टीको, अनि रामचन्द्रले पनि 25 दिनुभयो।
ए
त्यो बेला 25 रुपियाँ भनेको धेरै ठुलो कुरो पनि हुन्छ नि।
धेरै ठुलो पैसा थियो।
रामचन्द्रले त्यसबाट चाहिँ नि डसना सिरक सिरक के किन्नु। अब मलाई त म फेरि जेलमा पनि म डबल पैसा पाउँथेँ।
ए
के थियो भने सुरक्षा कानुन अन्तर्गत परेकाहरूलाई मास्टर हेडमास्टर बनाउन पाउँदैन थिए। अनि त्यो भद्रगोलको चाहिँ नि जुन चौकीदार थिए डुम्रीनाथ भन्ने, त्यो कुनै बेला जवान उमेरमा यङ कम्युनिस्ट लिगमा हिरण्यलालको साथमा हिँडेको मान्छे रहेछन्।
ए
अनि म पुग्दाखेरि त उदयनाथ अधिकारी भन्ने चितवनतिरको हेडमास्टर हुनुहुन्थ्यो, म खालि मास्टर भएँ। उदयनाथ छुट्न साथ उनले मास्टर हुन साथ के फाइदा भयो भने एकदम त्यसै मलाई क श्रेणीको रासन त्यो अरूलाई दिँदैन थियो। त विराटनगरमा चाहिँ नि बद्री विक्रम भन्ने अञ्चलाधीश थिए। उनी आफै राणाको जमानामा पीडित भएका, चुनाव परेका, कुटाइ खाएका दुईवटा काम उनले के गरे, मलाई कुटाइ खान दिएनन्। उनले के बयान गर्ने, सजाय भइसकेको छ भनेर पुलिसवालाहरूलाई भनेछन् र सोझै जेल चलान गरिदिए, नत्र बयान गर्ने नाममा कुट्थे खुब।
छोडिदिए।
त्यहाँबाट म जोगिएँ। दोस्रो कुरो के छ भनेदेखि त्यहाँ मोहनबहादुर कटवाल भन्ने थियो होला, सहायक अञ्चलाधीश थिए, 6 अञ्चलाधीश सहायक अञ्चलाधीश। पुर्जी बनाउनु त काम उनको थियो, उनले कुनै श्रेणी नखोलिकन 6 वर्ष 9 महिना थुन्ने भन्ने पुर्जी पठाइदियो।
पुर्जी बनाए
अब यहाँ यतातिर जेलरले के देख्यो भने बाबा यो त प्रधानमन्त्रीको छोरो रहन सहनले एउटा क्ल रहेछ त्यहाँ, रहन सहनले मिल्ने रहेछ भने क श्रेणीको दिनु भनेर मैले भने क श्रेणीको रासन दिन थाल्यो।
मिल्ने दिने।
अब म त घरबाट खाना आउँथ्यो, मेरो त नजिकै थियो, साँझ बिहान दुई टाइम। मैले भने यो राखी छोड्नुहोस्, जम्मा हुन्छ कुनै बेला अनि म ल्याउँला पछि भनेर। उसले क श्रेणीको चामल पाइराख्यो, अब खाइराख्यो न, कुन बेला दिन्थ्यो, नत्र मैले खाएँ भन्थ्यो कि के भन्थ्यो नि त। ऊ त्यहीँ विराटनगरमै रिटायर हुनेवाला थियो, लास्ट उसको एसाइनमेन्ट।
ए
अनि उसले क श्रेणीको दिएको छ, दिएको छ। अनि त्यहाँपछि भएपछि गएछ अञ्चलाधीश कार्यालयमा यो पैसा पाउँ भनेर। अनि उनीहरूले सोधेछन् क श्रेणीको कसरी दिन्छौ कन्भिक्टलाई भनेर, होइन मिल्छ भनेर। ल त भाइ मिल्छ भनेदेखि भनेर मेरो क श्रेणीको आउँदैखेरि थियो।
ए हजुर
अनि यहाँ आएपछि मास्टर भएपछि अर्को क श्रेणी थपियो। उनीहरूले तलब सलब त दिइन्थ्यो, क श्रेणीको रासन दाउरा र क श्रेणीको पैसा त मेरो डबल भयो।
सबै।
डबल भएपछि त के भयो भनेदेखि मलाई अरू हेरिकन त धेरै छेलोखेलो भयो नि। फेरि कहिलेकाहीँ विराटनगर तेराटनगरको मान्छे आउँथ्यो, कहिलेकाहीँ आमाले पठाइदिनुहुन्थ्यो। त्यो के भद्रगोलमा चाहिँ नि मैले धेरै दुःख भएन। अब मैले चाहिँ त अनि के गरेँ भनेदेखि यो पैसा अनि मैले त्यहाँ हाम्रो कम्युनिस्ट चाप सबैलाई त्यो बेला 25 पैसामा एक गिलास, यो सानो गिलासको दुध पाइन्थ्यो, सस्तो जमाना थियो। अनि मैले चाहिँ सबैलाई 5-6 जना हो यो दुध किन त मेरो त्यताबाट म आएको छ, यता चामल पनि बिक्थ्यो, किनभने म एकजनाले खाएर ऊ नै हुँदैन थियो, दाउरा हुन्थ्यो। त्यस प्रकारले चाहिँ मैले त्यो दुध खाने भने मनमोहनजीहरू हुन्जेल त केही थिएन, आनन्दले खायौँ मऱ्यौँ। मनमोहनजीहरू छुटेर गएपछि मोहन विक्रमसिंह आउनुभयो, हामीहरू बस्दा आउनासाथ एक दुई दिनपछि उहाँले के भन्नु, यो सबै कम्युनिस्टहरूलाई भेला गरेर अब उहाँ केन्द्रीय कमिटीमा है, म त तेस्रो महाधिवेशनको केन्द्रीय कमिटीमा पोलिट ब्युरो, अनि त्यहाँ भएपछि मनमोहनजीहरू पनि छुटेर गइसक्नु भएको छ।
ए तपाईँ बसेको ठाउँमा।
नत्रदेखि मनमोहनजीले त पिउनुहुन्थ्यो, खिउनु खानुहुन्थ्यो दुधहरू। अच्छा त्यस हिसाबले चाहिँ नि अनि उहाँले भन्नुभयो होइन कमलजी छुटेर गएपछि तपाईँहरूको सबैको बानी बिग्रिन्छ, मसिनो चामल खाने पाउनुहुन्छ मोटो चामल, त्यस कारणले कमलजीले पाएको पैसा उहाँले नै राख्ने जति हुन्छ, यहाँ नखर्च गर्ने, उसिनै मोटै चामल खानुपर्छ हामीहरूले, बरु केलाउने चाहिँ नि। अब बताउनु मैले त्यो चामल केलाउने अझ मोहनजीको हठोक भन्छु म कहिलेकाहीँ, किनभनेदेखि नि एक त त्यसै जेलमा दुःख छ, पाएको सुविधा पनि नलिने र भन्नु भएपछि मैले भने ठिकै छ, मलाई पैसा बच्यो, बच्चा बच्चामा त्यो सस्तो जमानामा जेलबाट छुट्दाखेरि मसँग 600 रुपियाँ थियो, किन दुईवटा रासन मसिनो त्यो बिक्थ्यो, दाउरा बिक्थ्यो है।
सुविधा नलिने। ए हजुर। अनि जेलबाट छुटेपछि के गर्नुभयो?
जेलबाट छुटेँ, जेलबाट चाहिँ मेरो बिहा भएको थिएन त्यो बेलासम्म। अनि मेरो दिमागमा पहिला आयो कि अब बिहा गर्नु, 32 वर्षको उमेर भइसकेको थियो। अनि अब केटीकोसँग चाहिँ मेरो दुई वर्ष अगाडि नै फारिसनमा फादर मदरहरूले लगेर देखाएको हुन्थ्यो। त्यो बेला चाहिँ मैले के भन्नु, निर्वासनमा छु, 6 वर्ष 9 महिनाको जेल सजाय छ, सबै प्रकारले राम्रो हो, रूप पनि राम्रो छ, पढाइ पनि ठिक छ, तर यस कारणले म अहिले बिहा गर्दिनँ, यो एउटा टुङ्गो लागोस् त। अनि भएपछि अनि म जेल परेपछि अनि जेलमा पनि मेरो मामाको छोराले लिँदै आउनुभयो। अनि के के परिस्थिति पनि त्यो 2 वर्ष उनको पनि बिहा भएको थिएन। अनि त्यसपछि जेलबाट छुटेपछि मैले फागुनमा चाहिँ नि यो वीरेन्द्रको बिहाको 2, 4, 5, 7 दिनपछि मेरो बिहा भयो।
बिहा भयो।
म वास्तवमा बाबुआमा आउने हुनुहुन्थ्यो त्यो वीरेन्द्रको बिहा एटेन्ड गर्नलाई है, म पनि साथसाथै आएँ, गाडीमा हिँड भनेर भन्नुभयो।
ए ए
तर आमाले चाहिँ सुनसुन अलिकति किन्नुभयो विराटनगरमा र काठमाडौँमा पनि। अब उनीहरूले चाहिँ मेरो वाइफको भनौँ न माइतीपट्टिवालाहरूले, अरूले मामाको छोरा मेरो आफ्नै यो दुवैपट्टिको होइन, उहाँहरूले खुब जोर गर्न थाले, होइन बिहा गर्ने गर्ने अहिले नै गर्ने, साधारण रूपले गर्ने।
अनि आमा बाबाले भन्नुभएको छ हामीसँग त तयारी गरेको छैन, तयारी केही गर्नुपर्ने, हामी सबै तयारी गर्छौँ, खालि केटाले आइदिनुपर्छ। अनि भनेपछि गोकर्णमा बिहाको हुने भयो। अनि बिहानै 4 बजे आएर मेरो मामाको छोरोले ल जाउँ उता सबै विधि विधान हुन्छ, हेर त्यहाँ सासू कन्जर्भेटिभ छन्, अब केटी त तैँले देखिहालिस्, तैँले वर्तमान गरेको छैनस्, मामाको छोरोले वर्तमान गरेको छैन तैँले नभन्नु। अनि त्यहाँपछि अनि हप्ता न पत्ता मेरो हुने वाइफ आइन्, आमाले सोध्नुभयो भनेदेखि वर्तमान गरेको छ कि छैन, भइसकेको छ भनिदिनु होला भन्ने उसलाई पनि थाहा थियो। अनि भएपछि नभन्दै हुने सासूले सोध्यो वर्तमान भएको छैन भने सानो छोटकरी यही वर्तमान होइन होइन भइसकेको छ वर्तमान भनेर भने। भएपछि कहीँ जनै देखाउने त विधि छैन है, त्यहाँ भएपछि यसरी बिहा भयो।
छैन।
अनि उनीहरूले नै भनौँ न त्यो हतपा जम्मा 41जना, हामीहरू जम्मा 41जना पुग्यौँ त्यस्तो कोइराला केटाहरू जम्मै।
तर ए हजुर, त्यो बेलामा फादरले चाहिँ नि अब यो कम्युनिस्टतिर लाग्ने अर्ने यस्तो काम नगर भनेर
अनि त्यहाँपछि बाबा आमा केही पनि भन्नु भने हामीहरूको बिचमा किन थियो भनेदेखि नि आफ्नै परिवारमा पहिलेदेखि नै चल्दै आयो, बिपी र बाबाकै ट्रिप चलेको भयो।
रिफ्ट चलेको भयो।
अनि कसलाई के भने आफ्नो आफ्नो महत्त्वाकाङ्क्षा आफ्नो इच्छा हुन्छ। त्यस कारण म यस विषयमा कहिले कुरा भने एक दुईपल्ट घुमाएर आमासँग कि पढोस् कि पार्टीमा लागोस् भन्नुभयो पहिले। त्यो आमाले पनि त्यो घुमाएर भन्नुभयो, केही पनि भएन,
अनि पछि गिरिजाबाबुहरूले पनि केही भन्नु भएन?
कहिले पनि केही भन्दैनन्।
कसैले केही भनेन। त्यसपछि यो जुन 46 सालको जुन जनआन्दोलन भयो नि,
न त्यो के हो भनेदेखि मैले चाहिँ नि 33 सालमा मैले वकालतको लाइसेन्स लिएँ। पहिले 10 वर्ष मैले केही नगरिकन बसेँ, अनि 26 सालमा छुटेँ भनौँ न।
के बस्नुभयो?
26 सालदेखि लिएर 33 सालसम्म 7 वर्षसम्म म केही गरिनँ।
किन?
अब वाइफको चाहिँ नि टिचर छन्, वाइफको चाहिँ कमाइ छ, त्यसले अब दुईवटा छोराछोरी हुने भए हुर्काउनु पनि परेको छ। अनि मैले के सोचेँ यो वकालत चाहिँ नि जान्छ राजनीतिको साथमा, किन अब अरूले पनि त्यसै गर्दैछ गइरहेको छ, किन हिँड्न मन लाग्यो, पेसी थमाइदियो, तारिख थमाइदियो, बहसमा म यसपालि आउनु सक्दिनँ भने त्यो दिन्थेँ, कतिपल्टसम्म दिन्थेँ।
आइरहन्छ।
भनेपछि म त्यो वकालत गरेको चाहिँ फाइदा मलाई के भयो भनेदेखि मेरो छोरालाई माउन्ट हर्मनमा पढाउनु पाएँ, किन छोरो त्यो बेला 7 वर्षको भएको थियो। त्यसपछि मैले थालेँ भनौँ न, राम्रो आम्दानी भयो। अनि त्यहाँपछि वाइफले के भन्यो भने राम्रो स्कुलमा पढाउनुपर्छ, त्यो विराटनगरमा त्यो बेला थिएन अहिलेको जस्तो, काठमाडौँमा पनि थिएन त्यति राम्रो। अनि भनेपछि माउन्ट हर्मनमा भर्ती, ऊ मामाको छोराले नै फेरि आफ्नो उनीहरूका छोराछोरीहरू पढ्थे, बाबाको भाइको मामाको नाति नातिनाहरू।
दार्जिलिङ पठाउनु, दार्जिलिङ पठाउनु।
अनि दार्जिलिङ गयो, दार्जिलिङमा पढ्यो। अनि मैले पनि 45 सालसम्म, अनि 46 सालमा चाहिँ के भयो भनेदेखि यहाँ हामीहरू आउँथ्यौँ 45 सालमा, जस्तो बिचमा हामीहरू बिपीलाई पनि भेट्न गयौँ 33 सालमा। बिपीले बोलाउनु भयो, मनमोहन अधिकारी, भरतमोहन र म हामी गयौँ पटना। त्यो बेला ऋषिकेश शाह पनि पुगेको थिए, को को पुगेको थिए। त्यहाँपछि भएपछि बिपी कोइरालाले म जान्छु भन्नुभयो। हामीहरूले चाहिँ के सोच्यौँ, राजासँग केही कुराकानी भएको होला भनेर।
मिलायो होला, त्यही भएर जान्छु भने।
त्यही भएर त्यहाँ जयप्रकाशले के भने त इन्डियामा त इन्दिरा गान्धीले त्यहाँ दुरुपयोग गर्छ, किन सिक्किमको एनेक्सेसनपछि उहाँलाई झस्को पछि चाहिएको थियो र इन्दिरा गान्धीको त डिजाइन थियो भन्ने कुरो त अब डिस्क्लोजै भइसकेको छ है, त्यो आरके यादवकै किताबमा पनि छ।
डिस्क्लोज पटक पटक भइसकेको छ। अर्कै किताबमा छ।
त्यही हिसाबले चाहिँ उहाँले अब कताबाट जयप्रकाश आएर पनि अलिक सूचना प्राप्त गर्ने मान्छेहरू हुन्, उनीहरूले भने कि तिमी जाऊ। त्यही हिसाबले चाहिँ उहाँले अब कताबाट जयप्रकाश आएर पनि अलिक सूचना प्राप्त गर्ने मान्छेहरू हुन्, उनीहरूले भने कि तिमी जाऊ। अनि जिमी कार्टर त्यो राष्ट्रपतिको आउनेवाला थियो इन्डिया, म यताबाट पनि कोसिस गर्छु भनेपछि बिपी कोइराला अब पछि त के रहेछ भनेदेखि वास्तवमा डाइरेक्ट कुराकानी भएको रहेन रहेछ।
अमेरिका केही पनि रहन्छ।
आउनासाथ एयरपोर्टबाट शैलजालाई चाहिँ एरेस्ट गरेन, शैलजा पनि सँगै आएको, किन बिपी र गणेशमानलाई पक्रियो। त्यसपछि त सबैलाई थाहा छैन के कसरी भयो भने पछिबाट फेरि ट्रिटमेन्ट गर्ने यताउति, किन त्यो गणेशमानलाई भएर छोडेको थिएन त्यो बेलामा, बिपीलाई ट्रिटमेन्ट गर्ने नाममा अमेरिका हिँड्छ। त्यो बेला पनि पुरा विचित्र कुरो के छ भने यो भीमनारायण श्रेष्ठ र यज्ञबहादुरलाई बिपी नआओस् भनेर तर्साउनलाई मेरो थ्योरी, नत्र केही कारण थिएन, उनीहरू जेलमा बसिरहेका थिए, तमाम चिज थियो। पञ्चहरूले भनौँ भने त्यो भित्री मेसिनरीले के उचाल्यो भनेदेखि बिपी कोइराला अब तर्साउनु पर्ने, ऊ चाहिँ इन्डियातिर बसोस् नहोस्।
नआओस्।
मेरो यो पनि थ्योरी हो, भने फ्याक्टहरूले कम अब अहिले पुष्ट छैनन् त के थियो।
मारिदियो।
तर यति त भयो नि, बिपी कोइराला बाहिर रहँदा रहँदै बिपी कोइराला चाहिँ छोडेर अमेरिका जान दिने, त्यत्रा वर्षसम्म पनि नमारेको यिनीहरूलाई
तर यहाँ चाहिँ नि यज्ञबहादुर र उसलाई चाहिँ मार्ने।
यहाँ मार्थ्यो। त्यो बेला पञ्चायतको एउटा सेक्सनले के भन्दै थियो भने सूर्यबहादुर थापाले बिपीलाई फाँसी हुनुपर्छ, दुनियाँ दुनियाँ बोल्दै थियो।
अनेक अनेक
त यस किसिमले चाहिँ बिपी तर्सियोस् र नआओस्।
र नआओस्।
त्यो बेला मैले एउटा लेख लेखेको थिएँ।
ए।
मैले के लेख लेखेँ भनेदेखि अब त्यो बेला त डाइरेक्टली मैले के लेखेँ भने काठमाडौँको कैदी पाल्पाको कमान्डर इन चिफभन्दा बढ्ता पावरफुल हुन्छ। किन केआई सिंहको नाममा त यहीँ विद्रोह भयो नि, केआई सिंह त थुनामा थिए, तर पाल्पाको कमान्डरको साथमा त आर्मी पनि थियो सानोतिनो, कोही कोही त केही गर्न सकेको थिएन नि त।
हो हो।
त यस किसिमले के छ माने बिपीले बरु यहाँ कैद भएर बस्नु त्यो बेटर हुन्छ। डाइरेक्ट त त्यो बेला त्यो लेख मेरो त्यो पब्लिस छ। त्यो यस्तो किसिमले के थियो भनेदेखि त्यो तर्साउने भएको थियो। त्यो उनीहरूको निम्ति एक दुईजनाको ज्यान मार्नु मार्नु राजकाजमा केही पनि थिएन
त्यो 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 त केही पनि थिएन शासकहरूका लागि, त्यो देखेरै आएको
होइन। त्यस हिसाबले बिपीलाई तर्साउनुको निम्ति उनीहरूले यज्ञबहादुर र भीमनारायणलाई विद्या।
सिद्ध्याए। त्यो 46 सालको
तर त्यो बिपी आएको राम्रो के भयो भनेदेखि हेर्नुहोस् न, अब घटनाक्रमले 2035 सालदेखि घेचकुच घाचकुच सुरु भयो।
जनआन्दोलन जनमत सङ्ग्रहको कुरा अब
अनि विद्यार्थीहरू भुट्टो मर्दा मऱ्यो, भुट्टो पाकिस्तानमा फाँसी, आन्दोलन यहाँ चर्क्यो नेपालमा।
यहाँ भयो नेपालमा एउटा बहाना
किन ऊ उठको कम्मर एउटा त्यान्द्रोले भाँचियो भने जस्तो पहिलेदेखि नै बोझ यति थियो कि एउटा त्यान्द्रो राख्न साथ धपधप आइन्थ्यो।
हो यति थियो, एउटा बहाना चाहिएको थियो।
आन्दोलन भयो, नेपालव्यापी आन्दोलन भयो, जनमत सङ्ग्रहको। अब जनमत सङ्ग्रहपछि के भयो भनेदेखि वकालत पनि चल्दै थियो।
चल
मैले कमसेकम 20-25वटा सभाहरूमा भाषण, आम सभाहरूमा।
ए
किन त्यो बेला के थियो भने माओवादीहरू, माने माओवादी भन्न आयो, नक्सलाइट्सहरूका नेता कि त जेलमा थिए कि त भूमिगत थिए, उनीहरू खुला नआउन सक्ने है।
नक्सलाइट भूमिका थियो, झापालीहरू।
अब हामीहरू त ओपन थियौँ, मनमोहन अधिकारी, भारतमोहन अधिकारी, म अब नाम चलेका मान्छेहरू कम थिए।
अब
त हेर्छु मलाई बोलाउन आए विराट चोकबाट, विराट चोक त्यो बेला सुकना यिनीहरूबाट चिन्दै चिनेका मान्छे छैनन् कहिले हाम्रो पार्टीमा पनि तपाईँले आएर भाषण गर्नुपर्छ भनेर। किन भन्छ अब मनमोहनजी कता गएको हुनुहुन्छ, त्यहाँ हामी सबै मञ्च संसारमा माइक साइक सबै गर्छौँ, तपाईँ आउने का। त्यो बेला पञ्चहरूले पनि कुटाकुट गर्थे भने त्यो पनि त उनीहरूले 1 बजे पुग्नु भनेको छ, बिहानै भात खाने किसिमले पुग्थे त्यहाँ, के हालचाल छ बुझ्नु पऱ्यो नि। अनि त्यहाँ चाहिँ पुग्थे, पुगेपछि सभापति पनि उनीहरूले नै बनाएका छन्, मञ्चमा बसेका छन्, प्रमुख वक्ता फेरि त्यो टाँस हुन्छ नि, कमल कोइरालाले सम्बोधन गर्नुभन्छ भने, किन त्यो एउटा नाम चलेको मान्छेको नाम दिनु।
पोस्टर
यस प्रकारले त्यो बेलामा चाहिँ मैले तपाईँको हेटौँडा यी मनमोहनजीको साथमा कहीँ कहीँ एक्लै सुरङ्गा, बिर्तामोड, त्यहाँदेखि इलामदेखि लिएर तपाईँको हेटौँडासम्मको कैयौँ थुप्रै। अब मोरङमा त मोरङ र सुनसरीमा। अनि एकचोटि त्यसै गरी म एउटा मुद्दाको तारिखमा मुद्दाको उसमा बहस गर्न भनेर धनकुटा पुगेको थिएँ। धनकुटाका काङ्ग्रेसीहरूले के भन्यो भनेदेखि हामी सबै मिलाउँछौँ, अन्त बहुदलको प्रचारको थियो, हामी सारा इन्तजाम मिलाउँछौँ, यो टुनी खेलमा तपाईँले सम्बोधन गरेर जानुहोस्, तपाईँको काम सकियो, तर एक दिन दुई दिन रुक्नु सकेन, हटियाको दिन पार्नुपर्छ बिहिबार भनेर। अनि उनीहरूले त्यो फेरि के सम्मेलनमा फिलिपिन्स तिलिपिन्स जाँदाखेरि रोटरी सोटरी के को त्यो यहाँ बोल्यो, उहाँ स्पिकरले त्यो रिमोट ऊ तार नचाहिने वायरलेस सिस्टमबाट त्यो पनि त्यो सुशील कर्मचारीहरू को को थिए त्यहाँ काङ्ग्रेसका मान्छेहरू, कम्युनिस्ट एउटा म छु।
वायरलेस माइक।
अब भाषण पनि उनीहरू त व्यापारी सेपारी मान्छेहरू त्यति साह्रो नआउने। फेरि त्यो भीमनारायणलाई फाँसी भएको ऊ मारिएको हुनाले धनकुटामा त्रास पनि थियो। अनि मैले भने कि केटाहरूले पोस्टर टाँस्न डराइरहेका थिए, पोस्टर टाँस्ने मन छ। अनि मैले के भन्यो भने हिँड्नुहोस्, सबभन्दा पहिले म मेरो साथमा हिँड्नुहोस् न, थानाको अगाडि टाँस्नु, पुलिसको उसको केही गरेछ भने मलाई गर्छ, तपाईँलाई गर्दैन, तपाईँ बगलमा उभिराख्नुहोस्। अनि मैले लगाएर टाँसेँ। आफ्नो भाषण गर्ने कुरो आफैले टाँस्नु परेको छ।
पोस्टर आफै छ
अनि त्यहाँ चाहिँ केटाहरूले अँ भन्यो भने अब सिडिओ कार्यालयको अगाडि पनि हिँड्नुहोस् भन्यो भने सिडिओ कार्यालयको अगाडि टाँसेँ, त्यही ठाउँ केही नभए पनि अब जानुहोस् तपाईँ होटलमा बस्नुहोस्, हामी चाहिँ नि बजारभरि टाँसे उनीहरूले।
टाँस्छौँ।
भोलिपल्ट सानो ठाउँ धनकुटा, अब हाटको दिन पनि थियो, फेरि बहुदलको आमसभा हुन्थ्यो, हटियामा पनि त्यहाँ सिकेको थियो, हाट गर्नमा आएको भन्थ्यो नि राम्रोसँगले त्यहाँ आमसभा भयो। यस प्रकारले के थियो भनेदेखि त्यो बेलामा कि लिडर्सहरूको कमी थियो असाध्यै। त्यसले गर्दाखेरि के थियो भने मैले तपाईँलाई अघि नै भने नि, इलामदेखि लिएर बिर्तामोड, सुरङ्गा, हिटौँडासम्म, विराटनगर, धरना, धनकुटा, इटहरा, रङ्गेली सङ्गेली त कुरै छोडिदिउँ न।
हेटौँडासम्म।
यसो के छ भने किन यहाँ तपाईँको हेटौँडामा पनि आयोजना गर्ने बद्री प्रसाद खतिवडा, प्रकाश काफ्ले भन्ने थियो नि, जसको प्लेन एक्सिडेन्टमा डेथ भयो, अनि सुशील प्याकुरेल, यिनीहरू थिए त्यो बेलामा जहाँ बस्थे।
प्रकाश काफ्ले त्यो पछि एक्सिडेन्टमा मरे।
अब यिनीहरू आफ्नै फ्रन्टमा त्यति नआउनु नसक्ने बद्री खतिवडा चाहिँ आए। अनि हामीहरू बद्री खतिवडाको घरमा बस्यौँ।
सर यो त हामी अनुभव कुरा गऱ्यौँ, पछि पनि कुरा गरौँला। मैले भनेको 46 सालपछि पनि देख्नुभयो, 48 सालमा फेरि नेपाली काङ्ग्रेस सरकार बन्यो र त्यो समय पनि पुरा चल्न सकेन।
होइन, यसो त्यो के भयो भने मलाई म यसमा दोष सबैभन्दा पहिले गिरिजाप्रसादलाई किन दिन्छु भनेदेखि नि, कृष्णप्रसाद भट्टराईको बेलामा पनि एउटा कोलिसन थियो र काम चलाउ सरकार थियो, कन्स्टिट्युसन बनाउने त्यो बन्यो।
बन्यो।
र मेरो भनाइमा त्यो जति राम्रो कन्स्टिट्युसन मलाई अर्को कुनै लागेको छैन। किनभने एउटा टोटल्ली इलेक्टेड हाउस थियो नि यसले। अहिले तपाईँ के छ, कोही नेताको खल्तीबाट पुगेका छन्, कोही थैली दिएर पुगेका छन्, कोही यो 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 फङ्सन नगर्न सकेको यो डेमोक्रेसीले one of the main reason र करप्सन ऱ्याम्प्यान्ट भएको कारण पनि त्यो हो। नेताले बनाएका सांसद छन्, अनि तिनीहरू नेताको विरुद्ध कसरी आँखा जुधाएर कुरा गर्न सक्छन्?
पकेटबाट निकाल्दै।
जनताद्वारा इलेक्टेड रहेछ भनेदेखि त विरोध खतिवडाको जस्तो टोन निकालिहाल्छ नि, होइन?
हो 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 हो
विरोध खतिवडाले यो चास्नीमा को को लटपटिएको छ भनेर म त्यो सुने त, किनभने उनी निर्वाचित हुन्।
हो।
त अब कृपापात्र सांसद र जनताद्वारा प्रत्यक्ष निर्वाचित सांसदमा फरक जुन कन्ट्रीमा छ त्यो प्रपर डेमोक्रेसी पनि होइन।
फरक भइहाल्छ होइन? जुन त्यो 48 सालमा जुन चलेन,
48 सालमा त्यो करेक्ट थियो संविधान, 47 सालको कृष्णप्रसाद भट्टराईले र वीरेनले पनि लास्टमा यिनीहरूले अडान लिएको हुनाले मान्यो है।
मान्न बाध्य भयो।
त त्यस हिसाबले चाहिँ के छ भने अनि प्रधानमन्त्री त फेरि ठिक भयो त। र मान्छेहरू अर्को कुरो के भन्छन् भने कृष्णप्रसादलाई गिरिजाप्रसादले हरायो भनेर, त्यो पनि आधा सातो हो आधा झुटो हो। किनभने मदन भण्डारीको यहाँ इलेक्सनभन्दा पहिले यहाँ सारा त्यो बेलामा के थियो भने बाहिरतिरका मान्छेहरू पनि भोटर लिस्टमा नाम चढाउन पाउँथे, डेरामा बसेकोले पनि पाउँथे, यी रामेछाप, नुवाकोट सारातिरका जम्मै
पाउँथ्यो जतासुकैका जो कोही आयो।
तिनीहरूको एक एक क्यालकुलेसन थियो। मदन भण्डारी महासचिव किन अरू एक ठाउँ जित्ने ठाउँबाट मात्रै लडे त भइहाल्थ्यो नि, कृष्णप्रसाद भट्टराईकै ठाउँबाट पनि उहाँले लड्नुभयो मदन भण्डारीले। किन त्यो भित्री क्यालकुलेसनले उहाँलाई के भन्यो भने त जित्नुहुन्छ भनेर क्यालकुलेसन थियो, हरेक टोल टोलको क्यालकुलेसन, त त्यो फ्याक्टर पनि थियो।
छँदै थियो,
अब गिरिजाप्रसादले पनि ठिक छ केही गरेन भने त्यो अब बेग्लै कुरो हो, तर बेसिकली त्यो बेला त्यो कारण थियो कि जहाँ सुकैको मान्छेले पनि यहाँ भोट दिन पाउँथ्यो।
केही केही गरे होला नि। तर मैले भनेको जुन भोट दिन पाउँथ्यो, खास गरेर 48 सालमा जुन गिरिजाप्रसादको कोइराला सरकार फङ्सन गर्न सकेन नि,
अब के भन्छ, तर के थियो त मेजोरिटी भयो कसको भयो भनेदेखि गिरिजाप्रसाद नेपाली कङ्ग्रेसको भयो। नेपाली कङ्ग्रेसको भइसकेपछि केही समय उहाँले के गर्नु, त्यो पुराना अनेस्ट मान्छेहरू थियो सबैलाई हटाउँदै जानुभयो। बासु रिसाललाई हटाउनु भयो, योग प्रसादलाई हटाउनु भयो, शेख जगन्नाथ आचार्यले जो इमान्दार अनेस्ट थिए कसलाई भर्ती गर्नुभयो, विजय गसदारलाई, जयप्रकाश गुप्तालाई, खुमबहादुर खड्कालाई, गोविन्दराज जोशीलाई, होइन, वाग्लेलाई।
जगन्नाथ आचार्य, खुमबहादुर खड्कालाई, जोशीलाई, चिरञ्जीवी वाग्ले,
त्यस कारण के यो बेसिकली यो गलत पाथमा लैजाने र करप्सनको पाथमा यो जग्गा हाल्ने नै गिरिजाप्रसाद कोइराला मेरो विचारमा। हुन यो मात्रै नगरिदिए भए गिरिजाप्रसादको ठाउँ बीपी कोइरालाभन्दा ठुलो हुन्थ्यो, यो करप्सन मात्रै नगरेको भए। तर भने नौडा काण्ड पनि भयो, धमिजा काण्ड पनि भयो, अनेक काण्ड भयो, निजीकरण पनि भन्यो, निजीकरणमा पनि लेनदेन चल्यो।
अनेक अनेक। हजुर, जुन यहाँले जो 7 सालदेखि अहिलेसम्मको सरकारहरू बच्चा हुने बेलादेखि आजसम्म आउँदाखेरि जुन देख्नुभयो नि, बेसिकल्ली अहिले मैले सुरुमा भूमिका भने जस्तो आधारभूत रूपमा शैली र संस्कार जुन परिवर्तन हुने चाहिँ आशा गरिन्छ नि।
अनि यसमा एउटा फ्याक्टर अर्को छ, जस्तो हामीहरूको हरेक उसमा विदेशीहरूले पनि खेलेका छन्। जस्तो अब कहिलेकाहीँ के हुन्छ भने अमेरिकनको र इन्डियनको टक्कर परिदिँदाखेरि अमेरिकनले प्रिभेल गरेको पनि छ। जस्तो हतियार दियो माओवादीको विरुद्ध लड्नलाई, त्यो जेम्स मोरियाटीसँग पत्रकारको हैसियतले म किशोरले लग्यो मलाई, किशोर श्रेष्ठले, अनि त्यहाँ उसले प्रश्न के भने हेर, यो आजभन्दा 50 वर्ष पुरानो सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारको हतियार लिएर यो आर्मी र पुलिसले मानव अधिकार त हनन गर्न सक्छ, तर माओवादीको कम्ब्याट गर्न सक्दैन।
हो।
त्यहाँ त्यो यो मोडर्न जुन M16 छ त्यो 60,000 दिन्छु भनेको थियो अमेरिकनले। इन्डियनहरू त्यहाँबाट तर्सिए, किनभने जसले हतियार सप्लाई गर्छ, ट्रेनिङ दिन्छ, आर्मी उसको इन्फ्लुएन्समा जान्छ।
ए उसले त कन्ट्रोल जान्छ।
अब इन्डियनहरूको सातो जान थाल्यो। अनि भन्यो कि अब त नेपालको आर्मीमा अमेरिकनहरूले पकड लिने भए। पहिले तपाईँको जर्ज फर्नान्डेस रक्षा मन्त्री थियो है, कलिन पावल दिल्ली भएर आए।
हो हो हो, दिल्ली भएर आए।
दिल्ली भएर आउँदाखेरि चाहिँ के भयो भनेदेखि त्यहाँ जर्ज फर्नान्डेसले भने कि नेपाललाई हतियार दिन पाउनु मिल्दैन तिमीहरूले भनेर। किन भनेर, 1950को सन्धि छ नेपाल र हाम्रो बिचमा भनेर।
छ हामीले दिने हो।
ऊ त दिने डिटर्मिनेसनको साथ अमेरिकाको पनि सही छ त्यो 1950को सन्धिमा भनेर। त्यस कारणले के हुन्छ भने तिमीहरूले दिएन भने हामी पेसिफिकबाट डाइरेक्ट काठमाडौँ ल्यान्ड गराइदिन्छौँ, तर हामी दिन्छौँ। अनि त्यसपछि इन्डियनहरूले के प्रचार गर्न थाल्यो भने यो नेपाल आर्मीको साथ त इन्डियन आर्मीभन्दा पनि गतिलो हतियार हुने भयो। अनि त्यो मोरियालिटीले चाहिँ नि हामीहरूसँग सफाइमा के भन्नु, यो M16 राइफलको गोली अमेरिका छोडिकन कहीँ बन्दा पनि बन्दैन, त्यो टेक्नोलोजी पनि छैन अरूसँग। त्यस कारणले त्यो माओवादीको हातमा पऱ्यो भने पनि 15 चलाउन पनि सक्छ, चलाउनु त चलाउला, गोलिसकेपछि त्यो आफै त्यसलाई बोझ हुन्छ।
चलाउन जान्दैन।
किन इन्डियनहरूले त्यही प्रचार गरिरहेको थियो कि हतियार बन्द गरेर हतियार। अनि पछिबाट लास्टमा इन्डियनहरूले गभर्मेन्ट पनि चेन्ज भयो, मनमोहन सिंह आयो, जर्ज फर्नान्डेस र अटल बिहारी हटे।
मनमोहन सिंह हटे।
हटेपछि फेरि इन्डियनमा
प्रणब मुखर्जी र श्याम शरणहरूको सुरु भयो।
सामसानहरूको सुरु भयो, उतातिर मनमोहन सिंह, सोनिया यिनीहरू प्रो वेस्ट थिए।
मनमोहन सिंह सरी।
अब भनौँ न अमेरिकनहरूको चाहना बमोजिम उनीहरू, अनि उनीहरूले चाहिँ अब त्यही पनि अमेरिकन इन्फ्लुएन्समा जाओस् डाइरेक्ट भन्यो भने उनीहरूले भने हामी गराइदिन्छौँ नेपालमा शान्ति, होइन। अनि जस्ता फेरि गिरिजाप्रसादलाई भनौँ न यस्तो माओवादीलाई उसमा ल्यायो। अब माओवादीमाथि पनि प्रेसर चल्थ्यो इन्डिया, किन बसेको छन् जम्मै इन्डियामा। यस किसिमले के छ भनेदेखि यो भित्री रूपले अमेरिकनहरूले त्यो दुईवटा रोल प्ले, एक त नेपाल आर्मी, त्यो बेलामा तपाईँको अखबारहरू हेर्नुभयो भनेदेखि साप्ताहिकहरू अमेरिकन प्रशिक्षकहरू दना दना आएका छन् अमेरिकन हतियारहरू आएका छन्।
सबै हो आएका आएको छन्, आएको छ।
हुँदा हुँदा एयरपोर्टमा आएर हामी म्यारिन हौँ भनेर सोधै पसिदिएका छन्, पासपोर्ट न भिसा, किनभने नेपालको गभर्मेन्टले चाहन्थ्यो। त्यहाँ चाहिँ त्यो हतियार पनि आयो। अब अहिले पनि त्यो M16 बाहिरी कम्ब्याटको निम्ति भनेर त उही फ्लो हुने कलम विद्यार्थीलाई मन परेको जस्तो आर्मीवालालाई के मनपर्छ सबभन्दा राम्रो एकदम सर त्यही चल्छ।
जसरी सोचाले जे चल्छ त्यही चल्छ।
त्यस हिसाबले चाहिँ नि तर त्यो बेलामा भने हामी डेमोक्रेसी नेपालमा इस्ट्याब्लिस गराइदिन्छौँ, बङ्गलादेशमा पनि गर्छौँ, के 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 भनेर अमेरिकनहरूलाई उ गरे।
अनि
भएपछि अनि अमेरिकनहरूले पनि भन्न थाले कि यो इन्डियाले नेपालमा डेमोक्रेसीको फेभरमा काम गर्छु भने गर्छ भनेर गर्छु भन्यो भनेनन्।
गर्छ भनेपछि ठिक छ।
त्यहाँ किन थाहा छ अमेरिकन इन्टेलिजेन्स सिआइएलाई जम्मै थियो।
थियो त्यो एउटा त बाह्य फ्याक्टर भयो। अर्को जुन इन्टरनल जति यति अनुभव हामीसँग हुँदाखेरि पनि
यसो छ नि के हुन्छ भनेदेखि यहाँ यो बेसिकली हेर्नुहोस् न, हामीहरूको क्यारेक्टरमा एउटा मर्सिनरीपन छ। ती बिचराहरू पहाडका मान्छेहरू जान्छन् किनभने उनीहरूको साथमा अर्को विकल्प छैन। अब हामीहरूको पोलिटिकल पार्टीमा के छ भनेदेखि त नि तपाईँको बिना वर्दीका मर्सिनरिजहरू छन्। भनेको मतलब 5 करोड 7 करोड 10 करोड चुनाव आउँछ, चुनावमा 20 करोड ल
मेरो जिम्मा फलानाको जिम्मा।
फलानालाई पुगाए फलाना नेताबाट नेताले बाँड्छ है। अब एकपल्टको त सुशील कोइरालाका मिनेन रिजालले ल्याएको त छापियो नै, जनआस्थाले छाप्यो, त्यो खण्डन पनि कुनै गर्न सकेनन्। त यस्तो हिसाबले के छ भनेदेखि आजकल कुरो कम लुक्न थाल्यो। अब उही भर्खर अहिले चाहिँ नि ल 7 दिनसम्म गोप्य राखे। पञ्चायत व्यवस्थामा चाहिँ नि 48 घन्टासम्म नआउट गर्ने थियो, अब अहिले 7 दिन त्यो पञ्चायतको लागि पनि नागिसक्यो।
आउट गर्ने 7 दिन 7 दिन भन्दैन भयो, भन्दैन थाल्ने।
त यो सब के हो भने दुई पञ्चायतमा चाहिँ धेरै बलियो थियो, आफ्नो साह्रो शक्ति थियो कुनै बेला। त त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि तर भुट्टोलाई फाँसी हुँदाखेरि त आन्दोलन हुँदो रहेछ यहाँ।
यहाँ
त्यस कारण के त असन्तोष बढेपछि त्यसले अर्को आउटलेट खोज्छ, कुनै अर्को बहानामा खोज्छ जसले। त अहिलेको दुईटै पोलिटिकल पार्टिजहरू अहिले नेपालको जनताको सामने फेलियरको रूपमा छन्। इभन नेपाली कङ्ग्रेस पहिलेदेखि नै त्यही हो, कुनै पपुलर थिएन, पैसाको जोर अर्को जोर अनेक प्रकार।
फेरि अनेक कारण थियो, बाह्य शक्ति सबै कुरा
अब अहिले 2/3 छ।
दुई तिहाई छ।
तर के हुँदो रहेछ, एउटा मान्छे गोविन्द केसी उभिँदाखेरि त
त्यो पनि लत्रन पर्दो रहेछ।
लत्रन पर्दो रहेछ होइन। त भनेपछि जहाँ पपुलरिटी तपाईँले गुमाउनु भयो त्यो मोस्ट डेन्जरस कुरो हुन्छ। त अहिलेको बेला हरेक दिन अखबारहरू हामीहरू जनताहरू पढ्छन्, कुनै पोजिटिभ कुरो आइरहेछ? आइरहेको छैन, जम्मै नेगेटिभ छ। यो भयो, यो भयो, यो भयो, कहिले व्हाइट बडीको कुरो आउँछ, कहिले एनसेलको कुरो आउँछ, कहिले चाहिँ नि नियुक्तिको कुरो आउँछ, कहिले के को कहिले के को।
अनि अनेक अनेक तमासा कुर्छ, कहिले भोजको, कहिले केसको, कहिले
त यसमा पोजिटिभ कुरो केही पनि आइरहेन। अब अहिले फेरि राष्ट्रपतिको दरबार एक्सपेन्सन हेलिप्याड बनाउनुको त्यो प्रतिष्ठान हटाउनु, अनि त्यस कारण के छ, यो सब फजुल खर्चीले काममा खर्च छैन।
फेरि अर्को त्यो।
सङ्घीयता चलाउनलाई तपाईँले विदेशीको सहायता लिनुपर्ने अवस्था छ होइन। वास्तवमा यो जुन छ सङ्घीयता, त्यसलाई तपाईँले विकासको फेभरमा युज गर्नुपर्थ्यो, तर त्यसको पनि त्यो वातावरण पनि छैन, किनभने ब्युरोक्रेसी छ। अब छोरा यहाँ पढिरहेको छ काठमाडौँको क्याम्पसमा, वाइफको पनि यहीँ जागिरी होला कुनै, छोरी यहीँ पढिरहेकी होला, नातागोता यहीँ छन् सारा, एमपी होइन, अनि त्यहाँपछि घर यहीँ छ पुस्तैनीदेखि लिएर नोकरसाहीमा त मेजर त्यो बाहिरबाट आयो तिनीहरूले पनि यहीँ बनाइसकेका छन्।
हो, जागिर होला, एमपी एक ठाउँको छ, मन्त्री एक ठाउँ, एमपी एक ठाउँको छ, मन्त्री अर्को ठाउँको छ, घर यहीँ छ, पुस्तैनी छ, बनाइसकेको छ।
त त्यो जान मान्दैनन्, तपाईँले फोर्स गर्नु पऱ्यो कर्मचारीले, तँ जा। अब उसले के सोध्छ, यहाँ कृष्ण मेडिकल कलेजमा छोरो पढ्छ, छोरी पढ्छ, उहाँ नोबेलमा पढ्छ, कहाँ कसलाई के पढ्छ, त्यो सबै कुरो किन उनीहरू अभ्यस्त भइसकेका छन् यो राम्रो लाइफको, चाहे भ्रष्टाचारले होस्, चाहे फेभरले होस्, चाहे जे होस्।
अर्कोमा पढ्छ, यो पढ्छ, घर छ, अभ्यस्त भइसकेको छ, नोकरशाही तन्त्र अभ्यस्त भइसक्यो।
अब त्यो तपाईँले क्वेयरसिप कहाँ गरिरहेको हुन्छ, पहिलो क्वेसन ब्युरोक्रेसीमाथि। ब्युरोक्रेसीले झन् नन कोअपरेट गर्छ, गयो भने पनि त्यहाँ छुट्टी लिएर काठमाडौँ आइहाल्छ, एउटा बहाना मिलाएर, काग मिलाएर, के मिलाएर।
एउटा बहानामा आइहाल्छ,
त लोकल रिक्रुटमेन्ट पनि तपाईँले एलाउ गरिरहेको हुनुहुन्न, किन त अलरेडी यहाँ एउटा छँदैछ इस्ट्याब्लिस।
छँदैछ,
त्यो यो पचासौँ वर्ष सयौँ वर्षदेखि केन्द्रीकृत रहेको एडमिनिस्ट्रेसनलाई डिसेन्ट्रलाइज गर्नलाई तपाईँलाई एकदम गाह्रो छ।
टाइम लाग्छ।
र फेरि राजधानी सार्नुभयो, राजधानी हरेक 7वटा राजधानी भयो, हरेक ठाउँमा भवन चाहियो, फेरि मन्त्रीहरूको चाहियो, गाडी चाहियो, र फजुल खर्च हरेक ठाउँमा बढेको छ।
फेरि एडमिनिस्ट्रेसन, फेरि इन्फ्रास्ट्रक्चर। सर आज
त अरू फेरि के छ, डेभलपमेन्टको साइडमा चाहिँ तपाईँको मान्छेले देख्दैनन् के पोजिटिभ छ त।
ठिक छ, यो विषयमा अझ अर्को अघि मैले भने जस्तो छुट्टै कुरा गरौँला। आज हामी ठ्याक्क डेभलपमेन्ट वा शिक्षा वा चेतना स्तर वा राजनीतिक स्थिरता, राजनीतिक परिवर्तन भनेर भन्यो भने हामी कुन ठाउँमा लिएर आएर उभिएको छ जस्तो लाग्छ सरलाई?
हेर्नुहोस् के छ भनेदेखि मेरो त सुरुदेखि नै मैले लेखेँ, करिब 2.25 वर्ष अगाडि यो कन्स्टिट्युसन नबन्ने बन्ने प्रोसेसमा थियो, मसौदा यो मुलुक हरिकङ्गाल बनाउने संविधान हो है, यो संविधानले मुलुकलाई हरिकङ्गाल बनाउँछ। अनि दोस्रो पल्टक जब
मधेस,
पहाड र चुरेसँग पनि चुनालेर प्रान्तमध्य बनायो, मैले भने यो हिटलरलाई तुष्ट गर्नको निम्ति च्याम्बरलेन र फ्रेन्च प्राइम मिनिस्टरले एउटा चेकोस्लोभाकियाको एउटा भाग थियो जहाँ रसियन स्पिकिङहरूको मेजोरिटी थियो, त्यो जर्मन स्पिकिङहरूको त्यो जर्मनीलाई दिए।
अर्को जर्मन स्पिकिङ
त्यो बेला चर्चिलहरूले चाहिँ विरोध गरे, यो एपिजमेन्ट यो हिटलरले को डिजाइन बेग्लै छ र यसले होइन। पछि हिटलरले के गर्यो, पुरै चेकोस्लोभाकिया खाइदियो, पोल्यान्ड खायो, हङ्गरी खायो, वार डिक्लेयर गर्नै पर्यो। त त्यस कारणले गर्दाखेरि के छ, तपाईँले आफ्नो विरोधमा आफ्नै फोर्सेसहरू खडा गर्नुभयो। यो प्रान्तहरूलाई तपाईँले आज कति अनुकूल छ भन्नुहोस् त, 6वटा प्रान्तमा आफ्नै चिफ मिनिस्टरहरू छन् पार्टीको, केवल एउटामा छैन, त्यो पार्टीको मान्छे पनि सरकारमा सामेल छन्।
छैन।
तर हरेक ठाउँमा तपाईँले विवाद त खडा गर्नु, किन चिफ मिनिस्टर बनाएको नि त, चिफ मिनिस्टरलाई जनताले सोध्छ खोइ त तिमी चिफ मिनिस्टर जस्तो के काम गरेको छ भन्दा छैन। अनि उसले कहाँ गएर झगडा गर्ने त भन्दा केन्द्रसँग गर्नै पर्यो। त यो आफै रोक्नु भएको हो। त्यस कारण यसले कुनै डेभलपमेन्टलाई ल्याउँदैन। डिसेन्ट्रलाइज गर्नलाई अर्थतन्त्रको डिसेन्ट्रलाइजेसन झन् गाह्रो छ। कर्मचारी त जान मान्दैनन्, उपसचिवहरूलाई के को उपसचिवहरूलाई जान भनेको चाहिँ कोही मानिरहेको छैन। गयो भने पनि करबलले त्यहाँ काम काज नै गरिकन काम चलाउने आइहाल्ला नि यहाँ। यस्तो हिसाबको
पुनः सरलाई चाहिँ जस्तो हामी एउटा ट्रान्जिसन सिद्धियो भनेको थियौँ, अर्को भयङ्कर ट्रान्जिसनमा प्रवेश गर्यो फेरि।
हो, करेक्ट कुरो यो हो। किनभनेदेखि नि यो व्यवस्था न डेमोक्रेटिक हुन सक्यो। भारतमा एउटा डेमोक्रेटिक सिस्टम छ, त्यो धेरै त्यसमा खराबी होला, करप्सन छ त्यहाँ पनि अनेक चिज, एटलिस्ट त्यहाँ डेमोक्रेसी त छ।
पार्लियामेन्ट्री डेमोक्रेटिक अनेक चिजहरू फङ्सन गरिरहेछ।
पार्लियामेन्टको लोवर हाउसको सबैका सबै निर्वाचित छन्, यहाँ खोइ निर्वाचित छन्? 40% त नेताहरूले मनोनित गरेका छन्, कसैसँग कृपा गरेर होस्, कसैसँग पैसा लिएर होस्, त्यसै गर्ने।
जेसुकै गरेर होस्।
त्यो यो डेमोक्रेसी प्रपर डेमोक्रेसी पनि होइन यो। यसलाई
तर यसैको सबभन्दा ठुलो इन्क्लुसिभ भनेर महिमा गान चलेको छ।
महिमा त किन चल्दैन जे भन्नुभयो होइन। पञ्चायती व्यवस्थाको के प्रति प्रशंसा, नेपालको हावापानी माटो सुहाउँदो होइन, चलेको थिएन, किन एक अरब प्रचार छ।
कति कति महिमा चलेको थियो, माटो सुहाउँदो भनेर चलेको थियो।
तर अब त्यो एक अरब प्रचार पनि चल्ने जमाना गयो। 10-11 हजार पत्र पत्रिकाहरू भइसके, पत्रकारहरू भइसके, यति धेरै चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाहरूको यो डेभलपमेन्ट छ।
यति धेरै मिडिया, यति धेरै सोसियल मिडिया
एउटा कुरो गर्नुहुन्छ 10वटा कमेन्ट आइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एकहरो प्रचार गरेर तपाईँले टिक्ने अवस्था आउँदैन।
टिक्ने अथवा टिकाउने परिस्थिति छैन भन्दा निष्कर्षमा भन्यो भने
त्यो त्यस कारणले के छ, यो खतरनाक सिचुएसनतर्फ आफैले लगेको हो। यो जुन यसको जरोमा यही संविधान छ। मान्छे अरूतिर किन बिटिङ the बुसको भन्छन् नि, यता झाडी पिटेर त्यो कहाँ छ त्यो हेर्नु पऱ्यो नि पहिले। जरोमा के छ, अब खालि भयो बरु योभन्दा त स्थानीय निकायहरू प्रतिनिधिमूलक छन् नि, प्रान्त बरु प्रतिनिधिमूलक छ, त्यहाँ त कोही मनोनित चिफ मिनिस्टरले मनोनित गरेको छैन नि।
प्रतिनिधि छन्, छैन,
यो केन्द्रमा चाहिँ नि गडबड छ, अनडेमोक्रेटिक। यो जतिसुकै गुणगान गर्नु, हामीलाई चाहिँ हेरेकै थिएन, हामीलाई गरेकै थिएन भनेर एकजना लामा थरको मान्छे लेख्नु, मैले त्यो लेखेँ नि, यो संविधानले चाहिँ नि किन खालि बाहुन छेत्रीको हाइदाई चलेको हुनाले तपाईँलाई नमन पर्या यो भनेर यस्तो समावेशी छ। म झन्डै जवाब दिन लागेको थिएँ, हो लामाले पनि त ठाउँ पाएको छ नि, लार्के लामाले पाएकै छ होइन। कतिजना मारवाडी सेठहरू छन्, सेठानीहरू छन्, त्यो त फेरि हेर्दैनन्, त्यहाँ उनीहरूको पनि प्रतिनिधित्व छ, तर गर्छन् के त भन्दा आउँदैनन्।
सेठहरू छन्, पुँजीपतिहरू छन्।
राजकुमारी गुल्छा प्रधानमन्त्रीको अविश्वासमा पनि भोट दिन आएनन् होइन। हालत त त्यो छ नि, किन किनेको पद हो।
भन्दा हामी जो टोटलमा यति धेरै अवेरनेस सबै चिज हुँदाखेरि पनि पोलिटिकल्ली फेरि अर्को हामी ट्रान्जिसन एउटा भयङ्कर सङ्क्रमण कालमा जस्तोमा छौँ भन्ने यहाँको निष्कर्ष छ।
निष्कर्ष त मैले पहिले आफूले भनेको कुरो ठिक भनेर मैले त्यो हिसाबले होइन, मैले हिजै यस्तो भनेको थिएँ 2.25 वर्ष, त्यो बेला मैले सोचेँ सम्झिकन सारा परिस्थिति हेरिकन यो मुलुक हरिकङ्गाल बनाउने संविधान हो, जरोमै संविधान नै छ त्यो, र पार्लियामेन्ट छ यो। इन्डियाको जस्तो संसद बनाउन कमसेकम करेक्सन गर, फर्स्ट संशोधन के गर भनेदेखि आफूलाई क्याबिनेट सिस्टम भन्छौ, आफूलाई पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौ भनेदेखि त पार्लियामेन्टको ब्रिटिसको जस्तो हुनु पऱ्यो कि इन्डियाको जस्तो हुनु पऱ्यो।
यदि पार्लियामेन्ट्री डेमोक्रेसीमा जाने, पार्लियामेन्ट्री डेमोक्रेसीमा जाने हो भने, क्याबिनेट सिस्टम भन्ने हो भने
मैले धेरै ठाउँको नदेखे पनि त यस्तो किसिमको चाहिँ नि आधारभूत रूपले स्ट्रक्चरमै डिफेक्ट छ। यसको करेक्सन पहिलो करेक्सन हुनुपर्छ। र फर्स्ट चिज के छ भने डेमोक्रेसीको स्थापना हुनुपर्छ कन्ट्रीमा। डेमोक्रेसी आज मुखले भन्नु छ विकेन्द्रीकरण छ, त्यस कारण त्यो वास्तवमा साँचो डेमोक्रेसी होइन यो। र अन्तर्राष्ट्रिय मानदण्डले पनि मान्दैन। डेमोक्रेसी इन्डेक्स पल्टाउनुहोस् त, फ्रिडम इन्डेक्स पल्टाउनुहोस् त, कहाँ छ नेपालको नाम? इन्डियाको फ्लड डेमोक्रेसी मान्छ, डेमोक्रेसी तर त्रुटिपूर्ण भनेर छ, नेपालको नामै छैन। नेपालको नाम कहाँ छ? हाइब्रिडिजममा, वर्णसङ्कर तन्त्रमा छैन। त्यही यसको डेमोक्रेसी मानेकै छैन अन्तर्राष्ट्रिय जगतले।
हुन्छ सर, यहाँको धेरै धेरै यो अनुभवको लागि फेरि कुरा गरौँला।
ल धेरै धेरै धन्यवाद।
हस्।